12। मीराको कृष्णप्रेम। 1। धीरेन्द्र माओवादीप्रति हेमबहादुर शाह झैँ कडा आलोचक थिएन। धीरेन्द्रको दृष्टिकोण मिश्रित प्रकारको थियो, आलोचनात्मक समर्थनवाला, केही आलोचना र केही समर्थन। माओवादीले संसदीय वामपन्थीहरूप्रति गरेको वैचारिक भर्सना उसलाई ठिक लाग्थ्यो भने युद्धको बाटो बेठिक लाग्थ्यो र उसलाई नेपालमा जनवादी क्रान्ति सफल हुन्छ भन्ने प्रस्थापना पनि हेमबहादुरलाई चाहिँ असम्भव लाग्थ्यो। यस हिसाबले ऊ माओवादी प्रवेश गर्ने सम्भावना थिएन। विचार नमिलेका ठाउँमा कसरी पस्नु? एकपटक कमरेड कविन्द्र आएका थिए उसलाई अनुरोध गर्न। उसले ठट्टै ठट्टामा उनलाई भनेको थियो, म माओवादी पार्टीलाई प्रेम गर्छु, तर यो प्रेम राजनीतिक भन्दा भावनात्मक बढी छ। यो त्यस्तै प्रेम हो जसलाई भक्ति काव्यधाराकी कवि मीराको कृष्णसँगको प्रेम जस्तै भन्न सकिन्छ। एउटा अर्कै युगको चिन्दै नचिना निराकार कृष्णलाई मीराले कसरी प्रेम गरिन् होला, सम्झनुहोस् त। व्यङ्ग्यात्मक शैलीमा कुरा नगर्नुहोस् न सर। व्यङ्ग्य गरे होइन कमरेड, प्रेम र भक्तिमा त यस्तो अन्ध प्रेमको कुरा ठिक ठहर्ला, तर राजनीतिमा मैले अझै यो पार्टीको वैचारिक यात्रालाई बुझिसकेका छैन। यो कता जान खोजिरहेको छ मलाई थाहा छैन। यसरी बुझ्दै नबुझी हाम फाल्नु ठिक ठहर्ला र कमरेड? धीरेन्द्रको भनाइले कविन्द्र नाजवाब बनेर फर्केका थिए। यो अलि पहिलेको कुरा थियो। यता ऊ आफ्नो पसिना बगेको पार्टीमा अल्पमततिर मात्र होइन, पूर्ण रूपेण किनाराकृत भएको थियो। चरम निराशाको यस अवस्थामा जब उसले सदस्यता नवीकरण गरेन, त्यसमा कसैले पनि चासो लिएन। सायद पार्टीलाई थप कार्यकर्ताको आवश्यकता थिएन। यही क्रममा एमाले भित्र दुई समूहबीचको झगडा बढ्दै गयो र 2054 सालमा विभाजित माले र एमाले बन्यो। धीरेन्द्र एकदमै खुसी भयो। उसलाई लाग्यो आखिर पाप धुरीबाट कराउँछु भनेको यही हो। यस विभाजनले नेपाली राजनीतिमा दुईतिर फाइदा पुर्यायो। पहिलो, यसको तात्कालीन फाइदा कङ्ग्रेसलाई भयो, उसले 2056 सालको निर्वाचनमा बहुमत पायो र दोस्रो, माओवादीलाई फाइदा भयो। माले र एमाले विभाजनको त्यो घटना माओवादी युद्धको मोर्चामा कार्यकर्ता आपूर्ति गर्ने आधार स्रोत बन्यो। एमाले विभाजनपछि सामान्य कार्यकर्ताहरूमा घोर निराशा छायो। कतिपयले पार्टी छोडेर, कतिपयले चाहिँ माओवादी युद्धमा आशा देखेर उतै जान खुट्टा उचाले। ती आशावादीमध्ये धीरेन्द्रका बा पनि एक थिए। उनले एउटा खुट्टा उचालेको धीरेन्द्रले सुन्यो। सुन्दा धीरेन्द्रले पत्याएन, पत्तकै पत्याएन। उसका बा माओवादीमा के पश्चिमबाट सूर्य उदाउँछ? एमालेसम्मको उनको यात्राले स्वाभाविकता पाइसकेको थियो। मार्क्सवादका सबै पुराना शब्दावली त्यागेर पुराना पञ्चहरूको बाटोतिर अग्रसर एमालेको डिएनएमा नरेन्द्रनाथ मिलिसकेका थिए। तर सशस्त्र युद्ध गरिरहेको माओवादीमा जान खुट्टा उचाल्नु ज्यादै असाधारण कुरा थियो। तर प्रेम र युद्धमा चाहिँ राजनीतिमा समेत जे पनि हुने रहेछ। नरेन्द्रनाथले माओवादतिरको यात्रा रोजिसकेका रहेछन्। 46 सालपछि सोच्दै नसोचेको बखत उनी एमालेमा गएका थिए, अब फेरि माओवादीतिर। उनले आफ्नो राजनीतिक जीवनमा कति जिम्नास्टिक गर्न सकेका। सिन्धुपाल्चोकमा जनसरकार घोषणा गर्न आयोजना गरिएको सभामा नरेन्द्रनाथ अतिथि बनेर मञ्चमा बस्न पुगेका थिए। उनलाई आनन्दपुर गाउँ विकास समितिका निवर्तमान अध्यक्ष तथा युद्धप्रति सकारात्मक एमाले भनेर उद्घोषकले बोलाउँदा श्रोता, कार्यकर्ता र समर्थकले एक मिनेटसम्म ताली बजाएर स्वागत गरेका थिए। बा माओवादीमा पस्न लागेको सुनेपछि धीरेन्द्र छटपटिन थाल्यो। जहिले पनि उनैले जित्ने, ऊ सधैँ हारिरहने। उसले 4 कदमभन्दा बढी समयको आफ्नो जीवनको लेखाजोखा गर्यो। त्यो उसलाई असफलता बेहोरेको र अन्याय खेपेको निष्फल कालखण्ड लाग्यो। ऊ न्यायको त्यान्द्रो समातेर अघि बढ्न खोज्थ्यो, तर त्यो त्यान्द्रो चुडालेमा अरू नभएर उसका बा अग्रसर हुन्थे। गाउँमा सुधारको काम गर्न खोज्दा नरेन्द्रनाथ बाधा बनेर आयो। जनमत सङ्ग्रहमा त्यसरी नै उनले तानाशाही अनुहार देखाए। 46 सालको जनआन्दोलन अघि प्रतिकार समितिमा बसे, तर आन्दोलन सफल भएपछि त्यसको फल हत्याउने उनै भए। उसले कहिले पनि बा र परिवारको स्नेह पाउन सकेन। ऊ सधैँ हारिरह्यो मात्र, तर ऊ किमार्थ हार्न चाहँदैन। अब जसरी पनि उसलाई जित चाहिन्छ। कुनै कुनै प्रतिद्वन्द्विता दुई सामान्य शत्रु बीचको जस्तो मात्र हुने रहेछ। दुई तहमा दरार बढेपछि त्यसले ल्याउने परिणाम फुटेको ऐनाभन्दा पनि कुरूप र विकृत बन्दो रहेछ। यस अवधिमा धीरेन्द्रको तनाव र क्रियाकलापले यस्तै प्रमाणित गर्दै थियो। धीरेन्द्रका निम्ति जीवनको अर्थ यति सङ्कुचित भइसकेको थियो, उसका बा र ऊ एउटै संसारमा रहनु भनेको उसको अस्तित्वको भयानक विघटन हो। जीवनको दौडमा बाउ छोराबीच चलेको उछिन पाछिन निकै घातक थियो। उनी पञ्च थिए, ऊ वाम भयो, फेरि ऊ वाम भएर शक्ति र प्रतिष्ठा आर्जन गरिरहेका बेला उनले अझ बढी वाम भएर उसको ठाउँ खोसे। त्यति मात्र होइन, घरको कोठाको भित्तामा झुन्ड्याएको आमाको अन्तिम निशानी स्वरूप रहेको तस्बिर पनि गायब पारे। यस्तो अवस्था कति दिन पचाउन सक्छ ऊ? ऊ पानी बाहिरको माछो चाहिँ दुःख र तनावले छटपटाइरहेका बेला नरेन्द्रनाथले माओवादीमा पस्ने निर्णय लिनु उसका लागि सर्वाधिक अप्रिय विषय थियो। अब के गर्ने? एमाले माले विघटन र निराशाको त्यस क्षणमा नरेन्द्रनाथले आफ्नो राजनीतिक सत्ताको भविष्य माओवादीमा देखेपछि धीरेन्द्रको स्वर नराम्रोसित पड्कियो। स्पष्ट भन्नुपर्छ, ठुलाघरे अधिकारी परिवारमा दुई प्रतिद्वन्द्वी शिविर थिए। एक पक्षमा नरेन्द्रनाथ, सानियामा दुई भाइ र दुई बुहारी थिए। अर्को पक्षमा धीरेन्द्र र उसकी मरेकी आमा थिए।
यी दुई शिविर माझको शीत युद्धमा धीरेन्द्र केही समय ओइलाएको थियो, तर अब ऊ जाग्नुपर्छ र जसरी भए पनि उसका बालाई माओवादी पार्टीमा पुग्न नदिन छेकबार तेर्स्याउनै पर्छ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ। तर कसरी छेकिन्छ त उनी? यसको एकमात्र वैकल्पिक बाटो थियो, उनीभन्दा एक कदम अघि ऊ आफै माओवादी पार्टीमा पस्ने। तसर्थ उसले मनमा नै अठोट गर्यो, अब ढिला गर्नुहुन्न। माओवादी पार्टीका कमरेड भक्तबहादुर र कमरेड कविन्द्रहरूसित धीरेन्द्रको राम्रो सम्पर्क थियो। उनीहरूले युद्ध सुरु भएदेखि नै उसलाई च्याप्न थालेका थिए। ऊ एमालेबाट पलायन भएको कुरा उनीहरूलाई राम्रै थाहा थियो। उनीहरूकै योजनामा जनआह्वान वा जनादेश पत्रिकामा एमाले सम्बन्धी आलोचनाले भरिएका उसका अन्तर्वार्ताहरू छापिएका थिए। तर ऊ एउटै राजनीतिक अडान राखेर उनीहरूसँग मिसिएको थिएन। उसले भनेको थियो, युद्धले नयाँ जनवादी क्रान्ति हुन्छ भन्नेमा म विश्वास गर्दिनँ, तर जुझारू जनसङ्घर्षले चाहिँ मात्रात्मक परिवर्तनको बाटो खन्न सक्छ। धेरै समयको मात्रात्मक सुधारको सञ्चयले गुणात्मक सुधारको वस्तुस्थिति बन्न सक्छ। तसर्थ तपाईँहरू युद्ध छोडेर जनसङ्घर्षको नीतिमा फर्कनुहोस्, म तपाईँहरूसित काम गर्छु। उसले उनीहरूलाई जे भनेको थियो त्यो उसको चरम मूर्खता थियो, किनकि उनीहरू युद्धको दलदलमा गाडिसकेका थिए। त्यसपछि उनीहरूले उसलाई अर्को संस्करणको एमाले भनेर ध्यान दिन छोडेका थिए। कतिपय प्रचार अभियानमा उसका विषयमा कुरा काटेको खबर पनि सुनियो। यो मानिस धेरै गनगन गर्छ, हामी युद्धमा हाम फालिसकेकालाई यस्तो गनगने मानिसको आवश्यकता छैन। तर ती सबै कुरा अब इतिहासको अँध्यारो कुनामा थन्क्याएर धीरेन्द्र नयाँ यात्रामा लाग्न तम तयार भयो। समय र परिस्थिति भनेका निकै ज्यादा तत्त्व पो रहेछन्। 2। जब धीरेन्द्र नेपाली वामपन्थी क्रान्तिको सबभन्दा तातो राजनैतिक शक्तिको कार्यकर्ता बन्ने टुङ्गोमा पुग्यो, तब उसले आनन्दपुरमा क्रियाशील कमरेड विमल तिमिल्सनालाई बोलाएर भन्यो, तपाईँको क्षेत्रीय हेडक्वार्टरमा तुरन्त सम्पर्क गरेर भन्नुहोस्, म युद्धमा होमिन तयार छु। म हेडमास्टरको स्थायी जागिरलाई तिलाञ्जली दिन्छु र यो गौरवशाली पार्टीमा आउँछु, तर यो काम चाँडोभन्दा चाँडो हुनुपर्छ। कमरेड विमल पहिले एमालेबाटै माओवादीमा भएको भलाद्मी र इमान्दार कार्यकर्ता थियो। उसलाई कम्युनिस्ट आन्दोलनमा धीरेन्द्रले नै आकर्षित गरेको थियो। पछि अरू धेरै कार्यकर्ता चाहिँ एमाले भ्रष्ट भयो भनेर ऊ पनि माओवादीमा छिरेको थियो। धीरेन्द्रको निर्णयले ऊ निकै खुसी भयो। अग्रिम बधाई र स्वागत छ है सर, म युद्ध रफ्तारमा खबर पुर्याउँछु, उसले अत्यन्त खुसी भएर भन्यो। आधुनिक सुधारिएको विकसित संचार उपकरण प्रयोग गर्दै युद्ध लडिरहेको माओवादीले यन्त्रवत शैलीमा धीरेन्द्रको प्रस्ताव कार्यान्वयन गर्यो। लगत्तै उसले स्कुल व्यवस्थापन समितिका अध्यक्ष राधाकृष्ण पौडेललाई प्रधानाध्यापक पदबाट राजीनामा दिएको पत्र बुझायो। बुझ बुझारत खासै छैन, सबै हिसाब लेखापालसित छ, मैले पेस्की पनि लिएको छैन, उसले फटाफट भन्यो। तर हेड सर, हजुरले किन यस्तो निर्णय लिनुभयो? मैले त केही पनि बुझिनँ। यस्तो अप्रत्याशित सोच कसरी आयो? जीवन केही कुराले यसरी पछ्याइरहेका हुँदा रहेछन्, तिनको पन्जाबाट फुत्किन निकै कठिन हुँदो रहेछ। समयले मलाई अहिले त्यही अवस्थामा पुर्याएको छ। उसको भनाइले व्यवस्थापन समितिका अध्यक्ष पौडेल एकछिन अकमक्क परे। उसले फेरि भन्यो, अकमक्क नपर्नुहोस्, म माओवादी युद्धको कार्यकर्ता बन्ने भएँ। खुल्ला रूपमा तपाईँसितको यो भेट अन्तिम पनि हुन सक्छ। उसको ठाडो भनाइले उनी रन्थनिए। यति गम्भीर विषयमा यस्तो हतारको निर्णय? तपाईँले देख्दा यस्तो आकस्मिकता लाग्या हो, तर यो मेरो जीवनयात्राको नियमित प्रक्रिया हो। सरले यस्तो निर्णय अचानक किन गर्नुभयो? सरको अगुवाईमा हामीले हाम्रो स्कुलको धेरै भलो हुने आशा लिएका थियौँ। तपाईँलाई थाहै छ, म राजनीतिक मान्छे। राजनीति कहिले एक कदम अगाडि र कहिले एक कदम पछाडि रहन्छ। लेनिनले भने यो कार्यनीतिबारे यहाँलाई मैले भन्नै पर्दैन। तर सरको स्वभाव राजनीतिमा फिट हुने खालको छैन। सर जस्तो सोझो मान्छेलाई राजनीति के काम? समयले स्वभाव बदलिहाल्छ। राधाकृष्ण पौडेल धीरेन्द्रका आत्मीय शुभेच्छुक थिए। उनी जोगीटारको शैक्षिक इतिहासमा राम्रो उपलब्धि होस् भनेर लागेका थिए। उनी राजनीतिक रूपले कतै सक्रिय थिएनन्। योभन्दा पहिले कर्मचारी सञ्चय कोषमा काम गरेर निवृत्त भएका धनीमानी व्यक्ति थिए। एक हिसाबले गाउँमा सबै दलका साझा थिए। लतरम्म फलेको वृक्ष झैँ उनको भद्रता यहाँ चुक्यो। उनले धीरेन्द्रको तात्तातो राजीनामा पत्र समाएर भने, ल सर, शुभकामना, अरू त मैले के भन्न सक्छु र। 3। त्यसै दिन गायत्रीसित धीरेन्द्रको भेट भयो। ऊ भैरवी स्कुलको चौर नजिकैको बिसौनीमा बस पर्खिरहेकी थिए। ऊ त्रिचन्द्र कलेजको भेटमा झैँ सदाबहार हरियो साडीमा थिए। उसको अनुहारमा पहिलेको चञ्चलताको नामो निशान थिएन, तर खुसी देखिन्थे। उसँग अलि ठुली केटी र सानो केटो थिए। एउटा बस भर्खरै गएकाले उसलाई अर्को आधा घन्टा कुर्नै पर्ने थियो। त्यहाँ अरू यात्रु थिएनन्। ओहो गायत्री, तिमी कताबाट यहाँ? ए तिमी पो, बुढो बुढो पो देखे त तिमीलाई। बहिनीलाई यही गाउँमा दिया छ, भेट्न आएको। तिमी सन्चै त छौ? सन्चै छु भनौँ न। अनि तिम्रा छोराछोरी यत्रा भइसके? यी छोराछोरी त तिम्रा पनि हुन् नि। छोरी 8 भई, छोरो 3 पुग्यो। यी मेरा पनि छोराछोरी कसरी, के भन्या? यस्तो कुरा तिमी बुझ्दैनौ, बुझ्या भए तिम्रो संसार अर्कै हुन्थ्यो। मनोहरा खोलामा नुहाउन गएका बेला मैले एउटा कुरा भनेको थिएँ, सम्झ्या छौ? मैले बिर्सेँ, के भनेको थियौ?
लौ बिर्सेछौ बिर्स, तर यी तिम्रा सन्तान भएको रहस्य चाहिँ अहिले भनिदिन्छु, त्यो चाहिँ नबिर्सनी। भन, अलिक नजिक आऊ, कानमा सुटुक्क भन्छु। धीरेन्द्र उसको मुख नजिक गएर भन्यो, लौ छिटो भन। यिनीहरूको निम्ति गर्भाधान हुँदा मैले तिमीलाई सम्झाएको थिएँ क्या? सानो स्वरमा उसले भनेर खितित्त हाँस्न थाले। तर त्यो हाँसोमा श्रृङ्गार रसको अनुराग होइन, विद्रूप रसको रोगन र व्यङ्ग्य थियो। त्यसै बेला बस आयो। ऊ छोराछोरीलाई धपाउँदै बसमा चढे। धीरेन्द्र जिल्ल परेर ऊ चढेको बस हेर्न थाले। धीरेन्द्र जिल्ल परेर ऊ चढेको बस हेर्न थाल्यो। गायत्रीले धीरेन्द्रलाई प्रेम गरेर जुन बाटो देखाएकी थिए त्यो निकै सुखद र निरापद थियो। उसले जुन बेला उसको कट्टु पछारेर सुखद प्रेम र जीवनको जस्तो सङ्केत गरेकी थिए त्यसले उज्यालोतिरको यात्रा सुगम पार्थ्यो। उसले दुईटा असफल प्रेम पत्रमा जे लेखेकी थिए त्यसले प्रेमको शाश्वत बगैँचाको फराकिलो ढोका खोल्थ्यो। उसले कलेजमा आएर जसरी विवाहको प्रस्ताव राखेकी थिए त्यसले उनीहरूको अर्कै सुखी संसारको जग बसाउँथ्यो। तर ऊ त्यतातिर कसरी जान सक्थ्यो? समयले उसलाई अर्कै कामका निम्ति जन्माएको थियो। उसको अर्कै जिम्मेवारी र गन्तव्य थियो। ऊ प्रेममय जीवनका निम्ति बनेको मानिस थिएन। गायत्रीको क्षेप्यास्त्रले एकछिन उसलाई रन्थनायो, तर तुरन्तै सम्हालियो। 4। साँझको समय पारेर एउटा छापामारले धीरेन्द्रलाई मोटरसाइकलको पछाडि राखेर सिन्धुको आधार इलाकातिर लगे। उसका मनमा रोमाञ्चका अनेक तरङ्ग बयली खेलिरहेका थिए। जरसिङ पौवाको सानो बजार पुगेपछि उनीहरू चौकी भज्याङतिर मोडिए। बाटो कच्ची भए पनि मोटरसाइकल चलाउन असजिलो थिएन। मोटरसाइकल चलाइरहेका छापामार कमरेड बुद्ध तामाङ, तामाङ मुक्ति मोर्चाका केन्द्रीय सदस्य रहेछन्। उनी पार्टीको पूर्वी इलाकाका जिम्मेवार सदस्य पनि रहेछन्। अब ढुक्क हुनुहोस् कमरेड, यहाँदेखि हाम्रो आधार इलाका सुरु भयो। यहाँ दुश्मन छैन, हामी मात्र छौँ। चौकी भन्ज्याङबाट केही तल झरेपछि उनले भनेका थिए। केही समय उनीहरू समारोह स्थल पुगे। समारोह पहाडको धारमा रहेको एकान्त घरको खुल्ला आँगनमा भएको थियो। घरको पिँढीलाई मञ्च बनाएको थियो। आँगन र आँगन अगाडिको बारीका पाटामा गुन्द्रीहरू ओछ्याएका थिए। वरिपरि पार्टीका झन्डा, मार्क्स, एङ्गल्स, लेनिन, माओ र गोन्जालोका उद्धरण लेखिएका पोस्टर टाँसिएका थिए। सभामा 200 जति समर्थक श्रोताहरू थिए। जनसेनाका छापामारहरूले बन्दुक बोकेर पहरा दिइरहेका थिए। यो गाउँ हाम्रो आधार इलाका हो। यहाँ हामी निर्भय भएर कार्यक्रम गर्छौँ। कमरेडहरू आनन्दपूर्वक बसिदिनुहोला। उद्घोषकले मञ्चमा थरिएको माइक अगाडि उभिएर बोल्यो। उसको आवाज वातावरणमा वर्षायामको मेघ झैँ गडगडाएर गुन्जियो। अब म यो समारोहको अध्यक्षता गरिदिनु हुन कमरेड पवनलाई अनुरोध गर्छु। तालीको गडगडाहटबीच तिल चामले कपाल भएको तामा रङको र पुड्को कदको कमरेड पवन मञ्चमा चढेपछि धीरेन्द्र एकछिन अल्मलियो। उसलाई देख्नासाथ धीरेन्द्रको मुटुको चाल बढ्यो। उसलाई कमरेड पवनको अनुहार परिचित परिचित जस्तो लाग्यो, तर कहाँ चिनेको भनेर स्पष्ट हुन सकेन। स्मरणको मामिलामा धीरेन्द्रलाई सधैँ गोलमालले मात्र थिच्छ। ऊ चाँडै मानिसहरूलाई बिर्सन्छ। त्यसैबीच उद्घोषकले अन्तर्राष्ट्रिय गीतका निम्ति सामना परिवारको स्थानीय शाखालाई मञ्चमा डाक्यो। मुट्ठी कस्दै सबै उठे। मादल, गिटार र सारङ्गी बोकेका लाल फौजको पोसाक लगाएका युवा युवतीको समूह मञ्चमा उक्लिएर गाउन थाल्यो। उठ जाग ए भोका नाङ्गा, जाग संसारका दुखी, सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी। बाँध्ने छैन परम्पराको साङ्लोले, जाग ए श्रमिक हो, नयाँ जगमा पृथ्वी उठ्नेछ, संसार हाम्रो हुनेछ, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। गीत सकिएपछि फेरि एकछिन धीरेन्द्रको दिमाग पानी घट्ट चाहिँ फनफनी घुम्यो। धत्तेरी, उसलाई बुढ्यौलीले छोएछ कि कसो? के यो सुजन तण्डुकार होइन? ऊ त कोलम्बो प्लान पाएर इन्जिनियर भइसकेको होइन? फेरि ऊ यहाँ कसरी आइपुग्यो? यदि यो सुजन हो भने ऊ यहाँ आइपुग्नु इतिहासको चरम उथलपुथलको साबिती बयान होइन? यो प्रश्न धीरेन्द्रलाई मञ्चमा डाकेको केही क्षणमै हल भइहाल्यो। धीरेन्द्र नजिक गएर बस्नासाथ सुजन अर्थात् कमरेड पवनले जोडसित हात मिलाउँदै भन्यो, कमरेड पासा, आखिर फेरि भेट भइहाल्यो। आज म ज्यादै खुसी छु। स्कुले जीवनको मेरो प्रिय इतिहाससित जीवनको अर्को मोडमा फेरि सहयात्रा हुने भयो। तिमी इन्जिनियर भएका होइनौ र यहाँ कसरी आइपुग्यौ? हो, म इन्जिनियर पनि हुँ र पार्टीको बुद्धिजीवी विभागको सदस्य पनि हुँ। कहिलेदेखि पार्टीमा छौ? धेरै अघिदेखि। भारतमा रहँदा प्रवासी नेपाली विद्यार्थी सङ्घमा सङ्गठित भए हुँ। भारत विस्तारवादी हो भन्ने कुरा मैले त्यहाँ गएपछि स्पष्ट बुझेँ। त्यहाँ रहँदा डाक्टर बाबुरामसँग काम गरे अनुभव छ। म उनीभन्दा 3 वर्ष जति जुनियर हुँ। बीचमा सरकारी जागिर खाएँ। यता माओवादीले जातीय मुक्तिको विचार ल्याएपछि म प्रभावित भएर यता आम फालेँ। हाम्रोमा यसअघिका मार्क्सवादीहरूले यो कोणबाट सोचेका थिएनन्। हाम्रो सामाजिक सन्दर्भमा वर्ग भनेकै जात हो र जात भनेकै वर्ग हो। एमाले र अरू संशोधनवादीहरू यो सत्य मान्न इन्कार गर्छन्। तिमी पार्टीमा पूर्णकालीन हौ?
युद्ध सुरु हुनुभन्दा अघिसम्म भवन विभागमा थिएँ। राजीनामा दिएर यता लाग्या हुँ। यता नभए झन् असुरक्षित हुन्थे। त्यसअघि नै म यताको राजनीतिमा खुलिसकेका थिएँ। बिहे पनि गर्यौ कि? एउटा छोरो छ, दार्जिलिङको रक भेली स्कुलमा पढ्छ, त्यहीँ होस्टेलमा बस्छ। बुढी पनि हाम्रो पार्टीमा होल टाइमर हुन्। उनी महिला विभागमा छिन्। यत्रो समय मलाई भेटेनौ, तिमी त स्कुलमा छँदा पनि कपटी थियौ, पछि पनि त्यो स्वभाव बदलिनेछ, धीरेन्द्रले हाँस्दै भन्यो। उसको प्रहारले सुजन हाँस्यो मात्र, जवाफ फर्काएन। समारोहले गति लिइरहेकाले अरू धेरै बोल्न मिलेन। समारोहका प्रमुख अतिथि थिए परिचित कामरेड कविन्द्र प्रधान। उनी कार्यक्रम सुरु भएको केही समयपछि लाल सेनाको दलबलसहित आए। सभामा उनको करतल ध्वनिले स्वागत भयो। उद्घोषकले उनलाई पनि आसन ग्रहण गरायो। कविन्द्र लामो समयदेखि यस क्षेत्रको इन्चार्ज थिए। उनी 2052 सालको सुरुदेखि नै राजनीतिक र फौजी अभियानमा डटेर लागेका चर्चित नेता थिए। उनी देउवा सरकारले टाउकाको मोल तोकेको सूचीमा थिए। प्रमुख अतिथिले धीरेन्द्रको निधारमा रातो अबिर र गलामा माला लगाइदिएपछि ठूलो हल्ला र उत्साहका साथ उसलाई माओवादी जनयुद्धमा स्वागत गरियो। त्यसपछि केही औपचारिक कार्यक्रम भए। कमरेड कविन्द्रले वर्तमान राजनीतिक अवस्थाबारे भाषण गरे। उनले भने, हामी विश्व क्रान्तिको एक अङ्ग हौँ। हाम्रो पहल कदमीले विश्वका क्रान्तिकारी जनतालाई उज्यालो देखाएको छ। मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्डपथ नै नेपाली कम्युनिस्ट आन्दोलनको एकमात्र क्रान्तिकारी कार्यदिशा हो। हामीले थालेको मुक्तियुद्धले सबै खाले देशी विदेशी प्रतिक्रियावादी तथा दक्षिणपन्थी संशोधनवादीहरूको तथाकथित राजनीतिक स्वर्ग धराशायी हुनेछ र सर्वहारा वर्गको जनवादी गणतन्त्र नेपाल स्थापना हुनेछ। कमरेड कविन्द्रले एक घण्टा लामो भाषण गरेर डाँडा काँडा थर्काए। धीरेन्द्रले पनि थोरै बोल्यो। उसले सारांशमा भन्यो, यो गौरवशाली पार्टीमा आउन पाउँदा म गर्वले चुलिया छु। यो मेरो जीवनको महत्त्वपूर्ण घटना हो। सामना सांस्कृतिक टोलीले क्रान्तिकारी गीत र नाटक मञ्चन गर्यो। करिब 3 घण्टापछि कार्यक्रम सकियो। यसरी काठमाडौँसँग सिमाना जोडिएको सिन्धुपाल्चोकको क्रान्तिकारी आधार इलाकामा धीरेन्द्र अधिकारीको पार्टी प्रवेशको सुखद समारोह सम्पन्न भयो। सिन्धुपाल्चोकका पार्टी बुद्धिजीवीहरूको प्रशिक्षण भेलामा आएको, तर यहाँ आउँदा त भाग्योदय चिट्ठा पो पर्यो। शहीद भइएन भने फेरि भेट होला, लाल सलाम। छुट्टिने बेला धीरेन्द्रलाई गमलङ्ग अँगालोमा बेर्दै सुजन तन्डुकार उर्फ कमरेड पवनले भन्यो। सुजनसितको भेटले धीरेन्द्रलाई चरम आनन्दको लोकमा पुर्यायो। ऊ त्यो रात खुसीले निदाउनै सकेन। 5। क्षेत्रीय ब्युरोको बैठकबाट धीरेन्द्रलाई उपत्यका 3 नम्बर इलाकाको सदस्य बनाउने निर्णय गरिसकिएको रहेछ। त्यस इलाकाको कार्यक्षेत्र राजधानीको चाबेलदेखि पूर्व इन्द्रावतीसम्म थियो। यता धोबी खोला, उता इन्द्रावती। पार्टी प्रवेश गरेकै भोलिपल्ट राति ऊ इलाका कमिटीको बैठकमा उपस्थित भयो। यसरी मैले जीवनमा पहिलो पटक बाको यात्रालाई रोक्न सकेँ र म उनीभन्दा एक कदम अगाडि भएँ। म सधैँ बासँग हार्दै आएको थिएँ, तर यसपल्ट बा हार्या थिए। मलाई आत्मविश्वास भयो, अब यसपछि उनी कहिल्यै जित्दैनन्। कमरेड दिलबहादुरसँगको भेटमा धीरेन्द्रले भन्यो। दिलबहादुर विश्वकर्मा र उसकी एउटी बहिनी घर छोडेर बन्दुक बोक्न धीरेन्द्रभन्दा पहिले नै जङ्गल पसिसकेका थिए। अर्की बहिनी चाहिँ 2046 सालको जनआन्दोलनको वर्ष निमोनियाले ग्रस्त भएर मरेकी थिए। अहिले सुकुम्बासी छाप्रामा सुन्तली एक्लै जीवन गुजारिरहेकी थिइन्। पछिल्लो समय दिलबहादुरले धीरेन्द्रलाई युद्धमा लान निकै कर गरेको पनि थियो, तर उसले तेरेको थिएन। युद्धमा जानुभन्दा अघि दिलबहादुरले पटक पटकको भेटमा उसलाई भनेको थियो, एमाले र मालेले अब क्रान्ति गर्दैन सर। एउटा विस्तारवादको दलाल भएर अर्को राष्ट्रवादको नाममा ठगीमा सामेल भयो। दुवै दलका कुनै नेता पनि काम लाग्दैनन्। सबै भ्रष्टाचार र व्यभिचारमा चुर्लुम्म डुबिसकेका छन्। सुरा सुन्दरी र अवैध कमाईमा लागेर उनीहरूले नेपाली श्रमजीवी जनताप्रति गद्दारी गरेका छन्। तपाईँ मेरो आस्थाको धरोहर हो। तपाईँकै कारणले मैले आफ्नो हक र अधिकारलाई बुझ्न पाएँ। त्यसैले म सोध्न आएको। म मालेको अखिलबाट विद्रोह गरेर क्रान्तिकारी अखिलमा जाँदा पनि सरको सल्लाह लिएको थिएँ। अब मेरो लक्ष्य त्यतिमा मात्र सीमित हुन्न। म युद्ध मोर्चामा गएर मुक्तिको लडाइँ लड्न चाहन्छु। यदि सरलाई पनि अनुकूल हुन्छ भने माओवादीमा पसौँ। छातीमा आत्मविश्वास भएका युवा युवतीले जाने ठाउँ त त्यही हो, तर म मानसिक रूपले अझै तयार भइसकेका छैन। यो सायद उमेरको कुरा पनि होला। म विचाराधीन अवस्थामै छु। तिमीलाई शुभकामना, धीरेन्द्रले भनेको थियो। म मात्र होइन, मेरी बहिनी पनि मसित जाँदैछिन्। भोलिदेखि सरसित हाम्रो भेट हुँदैन। हामी मृत्यु रोजेर त्यहाँ जाँदैछौँ। कि देश र जनताको निम्ति शहीद भइयो कि देश जितियो, दिलबहादुरले जवाफ दिएको थियो। ढिलै भए पनि दिलबहादुरको कामना पुरा भएको थियो। ऊ खुसीले उफ्रिएर आफ्नो प्रिय सरलाई आएर अँगालो हाल्न खोज्यो, तर फेरि हच्कियो। ऊ अल्मलिएको थाहा पाएर धीरेन्द्रले आफै गमलङ्ग अँगालोमा बाँध्यो। सरले के जिम्मेवारी पाउनुभयो, उसले सोध्यो। म अहिले इलाका कमिटी अन्तर्गतको प्रचार कार्यदलमा रहने भएँ। अहिले केही दिन मेरो सेल्टर यतै गाउँमा व्यवस्था भएको छ। म यता पसेँ भनेर पुलिस र सिआइडीलाई थाहा भइसकेकाले केही दिन म उता जान्न।
त्यसपछि मैले इलाकाको समस्त फौजी कारबाहीको अभिलेख र प्रचारको काम गर्नुपर्नेछ। हाम्रो केन्द्रीय प्रचार विभाग अन्तर्गतको एफएम रेडियो छ, त्यसलाई पनि सञ्चालनमा सहयोग गर्नुपर्नेछ। ल सर, केही दिन ढिलो भए पनि हामी फेरि एउटै यात्रामा जोडियौँ। लाल सलाम सर, छुट्टिने बेला दिलबहादुरले हात मिलाउँदै भन्यो। 6। माओवादीमा पस्न खुट्टा उचालिसकेका नरेन्द्रनाथ फेरि 180 डिग्री उल्टो फर्किएर धुनमुनिँदै एमालेको स्थानीय कमिटीमा पुगेर 2 वर्ष यताको सदस्यता शुल्क तथा लेभी तिरेर सदस्यता नवीकरण गरे। फेरि उनी वैधानिक रूपले एमाले त भए, तर पार्टी र सरकारका नजरमा शङ्कास्पद चरित्रका पनि मानिए। एमालेका कट्टर कार्यकर्ताहरूले उनी जनसरकार गठन समारोहमा अतिथि बन्नुलाई दुर्नियत मानेन। सुरक्षा निकायले पनि उनको गतिविधिलाई नजिकबाट निगरानी गर्न थाल्यो। नरेन्द्रनाथका हकमा यो जे जस्तो भए पनि धीरेन्द्र यस्तो खबरले खुसी भयो। त्यसैबीच धीरेन्द्रले अर्को जाल फाल्यो। इलाका कमिटीको बैठकमा प्रस्ताव राख्दै भन्यो, उनीसँग 5 लाख चन्दा मागेर चिठी लेख्ने। उनले कम्तीमा 2 लाख त सजिलै दिन्छन्, दिएनन् भने उनको उपचार अर्को किसिमले पनि गर्न सकिन्छ। उनको हातमा चिठी पार्नै पर्छ। उनी आफै माओवादी खोज्दै पैसा बुझाउन आउँछन्। उनी त हाम्रै पार्टीमा प्रवेश गर्न चाहन्थे, तर कमरेड धीरेन्द्रको प्रवेशपछि उनी अपमानबोध गरिरहेका हुन सक्छन्, हामीसँग चिडिएका हुन सक्छन्। त्यस्तो अवस्थामा चन्दा नदिन पनि सक्छन्, पार्टी इन्चार्ज कविन्द्रले भने। चन्दा दिएनन् भने पनि हामीलाई नोक्सान हुँदैन। उनी हाम्रो कारवाहीको निशाना बन्छन्। हामीले आनन्दपुरबाट उनको सत्ता उखेल्नु पनि हाम्रो मुक्ति अभियानको महत्त्वपूर्ण कार्यभार हो, कमरेड धीरेन्द्रले थप्यो। राजधानी हाम्रो प्रचार इलाका मात्र हो। हामी अहिले नै त्यहाँ स्थानीय सत्ता निर्माण गर्दैनौँ। सबैतिर जितिसकेपछि मात्र हाम्रो नयाँ सत्ता त्यहाँ बन्छ, सेक्रेटरी आजाद बोले। उमेर 40 नाघेका कमरेड आजाद पहिले धीरेन्द्र झैँ स्कुले शिक्षक थिए। उनी जैसी गाउँको स्कुलमा प्रधानाध्यापक थिए। 2052 साल फागुन 1 अगाडि भूमिगत भएका उनी काभ्रे पलाञ्चोकको मेच्छेका नामुद सुदखोर दौलत विक्रम दोङको घर कब्जा गर्ने अभियानका मुख्य अगुवा थिए। धीरेन्द्र उनलाई शिक्षक हुँदादेखि नै चिन्थ्यो। जे होस्, चन्दा चाहिँ मागौँ, एउटा चिठीको लागि एक पाना त खर्च हुने हो, पार्टी इन्चार्जले सहमतिमा भने। तर चन्दाभन्दा पनि उनैलाई हाम्रो पार्टीमा ल्याउँदा हाम्रो बढी हित हुन्छ र स्थानीय सत्ता अहिले निर्माण नगरे पनि यथार्थमा त्यो निर्माण गरे जत्तिकै हुन्छ। जे भए पनि आखिर उनी गाउँ विकास समितिका निर्वाचित प्रतिनिधि हुन्, सेक्रेटरी आजादले जोरदार ढङ्गले भने। अब उनी आउँदैनन्, धीरेन्द्रले कुरा काट्यो। आजादको नयाँ प्रस्तावबाट ऊ भित्रभित्रै डराएको थियो। किन आउँदैनन्? किनकि देशमा सङ्कटकाल लागेकोले उनले आत्मसुरक्षा खोजेका छन्। उनले फेरि एमालेको सदस्यता नवीकरण गरिसके। सङ्कटकाल नलाग्या भए चाहिँ कुरै अर्को हुन्थ्यो। उनले युद्धलाई कलात्मक किस्तीमा सजाएर ल्याएको उपहार ठानेका थिए। क्रान्ति कति बाङ्गो टिङ्गो, जटिल र रक्तपातपूर्ण हुन्छ भन्ने थाहा पाएको भए सिन्धुपाल्चोक जनसरकार गठन समारोहमा उनी सहभागी नै हुने थिएन। पुरानो परिवार व्यवस्थाको हिसाबमा म उनको छोरा हुँ, तर क्रान्तिको दृष्टिमा उनी अर्कै वर्गका प्रतिनिधि हुन्। उनी जुन बेला एमालेमा पसेका थिए त्यसमा चर्को अवसरवाद थियो र यहाँ पस्न खोज्दा पनि अवसरवादै हाबी भएको थियो। म उनलाई उनको अन्तस्करण र आन्द्राभुँडी समेत जान्दछु। धीरेन्द्रले अलि लामै स्पष्टीकरण दिए। यसको तर्कले काम गर्यो। उसका बासित 5 लाख माग्ने निर्णय पारित भयो। उनलाई चिठी लेखियो। एक कमरेड मार्फत चिठी बुझाइयो। त्यसपछि फोन गरियो। नरेन्द्रनाथले भने, म यत्रो रकम दिन सक्दिनँ। यत्रो रकम दिन सक्ने मेरो औकात पनि छैन। म अरू जस्तो भ्रष्ट अध्यक्ष होइन। चन्दा उठाउने टोलीको केही लागेन। नरेन्द्रनाथले 5 लाख त के, एक पैसा पनि दिएनन्। नरेन्द्रनाथले चन्दा नदिनु क्रान्तिका निम्ति अशुभ भए पनि धीरेन्द्रका निम्ति शुभ लक्षण थियो। त्यसबीच उसले पार्टीको इलाका कमिटीमा आफ्नो नियन्त्रण बढाउन अनेक उपाय अवलम्बन गर्यो। पार्टीका दस्तावेजहरू मसिनो ढङ्गले अध्ययन गर्ने र कार्यकर्ता प्रशिक्षण शिविरहरूमा व्याख्या गर्ने कुरामा उसले चमत्कार गर्यो। ऊ राम्रो शिक्षक थियो। सफल शिक्षक भएको अनुभवलाई उसले राम्रो वक्ता हुनका निम्ति सदुपयोग गर्यो। यसबाट ऊ पार्टीका इन्चार्ज र सेक्रेटरी दुवैलाई रिचाउन सफल भयो। उमेरमा पनि उनीहरू दुवै उसका समकालीन थिए। पार्टीभित्रको गुटबन्दीमा पनि ऊ कमजोर धारतिर लागेन। ऊ चौथो सम्मेलनले स्थापना गरेको केन्द्रीकृत नेतृत्व र प्राधिकार स्थापनाको कट्टर समर्थक र व्याख्याता बन्यो। यसपछि त के चाहियो र? धीरेन्द्रको शक्ति मजबुत बन्दै गयो। लगभग 2 वर्षबीच उसले छापामार दलको सदस्य मात्र रहेको दिलबहादुर विश्वकर्मालाई राजनीतिक रूपले तिखार्दै इलाका कमिटिको सदस्य र फौजी कारबाहीका निम्ति निर्माण हुने विशेष फौज टास्क फोर्सको कमान्डर बनाउन सफल भयो। दिलबहादुरले थुप्रै आक्रमणमा वीरतापूर्वक नेतृत्व गरेर सेक्सन कमान्डरमा उक्ल्यो। उसको फौजी शक्ति बढ्दा धीरेन्द्र शक्तिशाली भएको थियो। अर्थात् दिलबहादुर उसित हुनु भनेको पार्टीमा उसको सर्वव्यापी नियन्त्रण बढ्दै गएको कुराको महत्त्वपूर्ण प्रमाण थियो। 7। ध्रुवे विश्वकर्मा दशैंको ठिक 7 दिन अगाडि घर आए। उनी कलकत्ता जाँदा लक्का जवान गठिलो शरीर लिएर गएका थिए। बीचमा उनी हराए जस्तै भएका थिए। हराएको 25 वर्षपछि उनी दमले गलेको ज्यान, सेतै फुलेको कपाल, चाउरी परेको र दुबीले खुइलेको ताते पाङ्रे अनुहार लिएर फर्के। सुन्तली पनि गरिबी र उमेरको दोहोरो चक्कीमा पिसिएर जीर्ण भइसकेकी थिइन्। बाँकी बचेका एक छोरा र एक छोरी युद्धमा सिपाही बनेपछि उनी एक्लो बनेकी थिइन्। धुर्वे आएपछि उनी उज्याली देखिन्। धीरेन्द्रले सुरुमा उनको आर्थिक समस्या टार्न सहयोगी हात बढाएको थियो। पछि उनलाई पार्टीले नियमित आर्थिक सहायता गर्न थालेको थियो। दशैं लगत्तैको कुरा हो। धीरेन्द्र र दिलबहादुर रात निकै छिप्पिएपछि जोगीटारको मुख्य बस्ती नजिकैको त्यो सुकुम्बासी टोल पुगे। उनीहरूको छाप्रो पहिले झैँ थियो। यसअघि धीरेन्द्र भित्र पसेको थिएन। आज त्यही बास बस्ने उनीहरूको योजना थियो। त्यो रात लोड सेडिङ थिएन। रातको 8 बजेपछि बत्ती आएको थियो। टोलका सबै घर मिलेर विद्युत प्राधिकरणका कर्मचारीलाई घुस दिएपछि टोलमा बिजुली बत्ती जडान भएको रहेछ। घुसले काम गरेछ। सबैले लाइनमा हुक लगाएर बिजुली बाल्ने अवसर भेट्टाएछन्। पहिले नागरिकता वा लाल पूर्जा चाहिन्छ भन्ने नियमको धज्जी उडाइएछ। बिजुलीको उज्यालोमा छाप्रोभित्रको हरेक वस्तु मूर्त देखिएको थियो। छाप्रो मोटामोटी रूपमा दुई खण्डमा विभक्त थियो, भान्सा खण्ड र सुत्ने खण्ड। भान्सा खण्डमा आल्मुनियमको डेक्ची, थाल, मरमसलाका माटाका घैँटा, तेलका सिसी, मट्टीतेलको ग्यालेन र एउटा भुसे चुलो थिए। चुलोको ठिक माथि पाटको डोरीमा राँगाको मासुका केही लाप्चा झुन्डिएका थिए। माटाको चुलो नजिकै पुरानो खालको दम दिने स्टोभ पनि थियो, तर त्यो धेरै चल्तीमा थिएन भन्ने त्यसबाट एकपत्र जमेको धुलो र मट्टीतेल बल्दा बर्नरनेर बसेको कालो लेदोले बताउँथ्यो। नजिकै भित्तानेर चामल र पिठोका दुईटा टिन थिए। त्यस्तै सुत्ने खण्डमा दुईटा थोत्रा खाट थिए र तिनमा ओछ्याइएका धस्नालाई ठिकै खाले तन्नाले ढाकेका थिए। दुईटै खालको भित्तापट्टि राखिएका दुईटा सिरक चाहिँ धेरै पुराना थिए भन्ने कुरा पल्ला फाटेको ठाउँबाट कपासका भुत्ला बाहिर चियाएको दृश्यले स्पष्ट बताउँथ्यो। खाटमुनि सुन्तलीले खेतबारीमा काम गर्न जाँदा प्रयोग गर्ने हँसिया, कोदाला र नाम्लाहरू राखिएका थिए। दुईटा खाट अङ्ग्रेजी अक्षरको एल आकारमा राखिएका थिए। एउटाको सिरानीतिर अर्काको खुट्टा नपरोस् भनेर एउटा दक्षिणपट्टि र अर्को पश्चिमपट्टि पारिएका थिए। खाटसँगै तलको भुइँमा पिठ खुस्किएको परालको गुन्द्री थियो र त्यसको ठिक माथि डोरीको तान जस्तो बनाएर सुन्तली र धुर्वेका लुगाहरू कोचेर झुन्ड्याएका थिए। त्यसबाहेक उनीहरूको सम्पत्तिका नाममा बिट खुस्किएको पुरानो मुढा पनि थियो, जसलाई पाहुनाको स्वागत सत्कारमा प्रयोग गरिन्थ्यो। दुवै खाटमा बसेर हेर्न सकिने गरी सामुन्ने भित्तामा काठको स्टुलमा 14 इन्चको श्यामश्वेत टेलिभिजन थियो। धीरेन्द्रलाई बस्न भनी त्यही मुढा तेर्सायो। दिलबहादुर खाट छेउ गएर बस्यो। धेरै वर्ष हराउनु भयो त धुर्वे काका, धीरेन्द्रले सामान्य भलाकुसारीपछि सोध्यो। सुन्तली, खाना पकाऊ यिनीहरूलाई पनि, औ बात मार्दै पनि गरौँला। उनी आफ्नो कलकत्ता बसाइको पछिल्लो पलायनबाट उम्किन खोजिरहे झैँ लाग्थे। सुन्तलीले सलाई कोरेर टुकी बालिन् र मट्टीतेलको स्टोभ सल्काउन थाल्दै भनिन्, 35 साला त एकैपटक 60मा आए। 25 वर्ष मैले यिनलाई सम्झेर भित्रभित्रै रोएर काटेँ। दिलबहादुरले केही भनेन। ऊ बाको कलकत्ता प्रवासको कथा सुन्न खासै लालायित थिएन। हाम्रा बाले भन्थे, तपाईँले अर्की बङ्गाली केटी ल्याएर घरजम गर्नुभयो अरे, त्यो सही हो? धीरेन्द्रले उनलाई खस्रो पाराले केर्न थाल्यो। यो प्रश्न सुनेर उनी भावुक देखिए। राम राम राम, म जस्तो गरिब आदमीलाई बङ्गाली केटीले पत्याउने? तपाईँका बा मेरा दुश्मन हुन्। उनले बात बनाएर मेरो नाम बदनाम गरे हुन्। उनका आँखा आँसुले भरिए। खास के भएको थियो? मैले करिब 17 साल कलकत्ताको जेलमा काटेँ। मलाई ज्यानमारा बात लाग्यो। कसको? म जुन घरमा दरबानी गर्थेँ त्यही घरको मालिकलाई मार्या बात लाग्यो। त्यो केसमा तपाईँ संलग्न हुनुहुन्थेन? थिइनँ त। खास के भएको थियो? आधी रातमा डाकुहरू आए। म दरबान बसेका थिएँ। मलाई उनीहरूले मुखमा कपडा कोचेर पाता फर्काएर लडाए। त्यसको बाद उनीहरू हवेलीको अन्दर पसे। त्यो दिन हवेलीमा अरू आदमी थिएनन्, मालिक मात्र थिए। नोकर चाकरको साथ उनकी स्वास्नी माइतमा थिइन्। माइतमा पूजा र भजन थियो। मालिकलाई बुखार आएकोले जान सकेका थिएनन्। डाकुहरू भित्र पसेर उनलाई छुरी रोपेर थरै मारे। सेफ फोरेर पैसा र गहना लिए। त्यसको बाद उनीहरूले मेरो पाता खुस्काएर अन्दर लगे और मलाई मरिसकेका साउलाई देखाउँदै भने, ठुलो बात गरिस् भने तेरो पनि यस्तै हाल होला। त्यसको बाद उनीहरू लापता भए। म दोधारमा परेँ, के अर्ने के नअर्ने। मैले नजिकैको पुलिस थाना पुगेर सब बात बताएँ। पुलिसले मलाई कब्जामा लियो अरू खोज तलास सुरु गर्यो। उल्टै पुलिसले मलाई नै शङ्का गर्यो। साउकी स्वास्नीले पनि मेरो पक्षमा केही अरिन। मैले नै पैसा र गरगहना चोरेर नेपाल भेजेको बात लाएँ। यहाँ मेरो निम्ति बोल्ने कोही थिएन। मसित पैसा थिएन, वकिल राख्न सकिनँ। बोलीको समझ नभएकोले कोरतमा आफ्नो कुरा पनि राम्ररी राख्न सकिनँ। बङ्गाली बुझ्थेँ, लेकिन बोल्ने राम्रो थिएन। हिन्दी पनि राम्रो थिएन। घरको दरवानी अर्दा बोलीको त्यति खाँचो पर्दैन थियो। कोरटले चोरी र हत्यामा उम्र कैदको सजाय दियो। 17 साल बाद जेलभित्रको आदत मेरो चरित्रको आधारमा जेलरको सिफारिसले छुटे। त्यस बादका केही साल त केही न केही कमाउन सकिन्छ कि भनेर भौतारिए। धन कमाउने त बातै अर्को, उल्टै दमको मरिज बने र केही उपाय नभएपछि यता आए। साला गलत तकदिर, जता पुगे पनि लखेट्छ। उनको दम बढेर गयो। यता आएको बाद मालुम भयो यहाँ परिवारमा पनि बिहालै बिहाल, बुढाबुढीहरू लडाइँ अड्न हिँडेछन्। सुन्तली पनि हड्डी नै हड्डीकी मात्र भएकी रहेछ। तपाईँका बा फेरि हाम्रो बास उखेल्न हात धोएर लागेका रहेछन्। केही दिनअघि पुलिस आएर धम्की दियो, तुरन्त यो ठाउँ छोड भन्यो। लौ अब यो बुढेसकालमा कहाँ पो जाने होला। उनको कुराले सुन्तली रुन थाली। दिलबहादुर दारा किट्न थाल्यो र धीरेन्द्र अवाक भयो। त्यो रात फेरि धीरेन्द्रका आँखामा आफ्ना बाको खलनायक तस्बिर आइरह्यो। कस्ता अपराधी, छातीमा मानवताको एक टुक्रा पनि छैन। ऊ दुःखको ऐठनले थिच्यो। भोलिपल्ट उज्यालो नहुँदै दिलबहादुर र धीरेन्द्र त्यहाँबाट हिँडे र सिन्धुको आधार इलाकातिर लागे। जति युद्ध चर्कँदै गयो राज्यको असफलता उति चुलिँदै गयो र त्यसले राष्ट्रिय मनोविज्ञानमा निराशा, हताश मनस्थिति र अन्यलको छाप छोड्यो। तर धीरेन्द्रको सन्तुष्टिको ग्राफ भने दिन प्रतिदिन उन्नतोदर दिशामा बढिरहेको थियो। यस अघिको जीवनमा उसले यस्तो आनन्दमय संसारको रसपान कहिले गर्न पाएको थिएन। ऊ बार बार मुखर भएर भनिरहन्थ्यो, जनवादी क्रान्ति नहुने कुरै छैन, अरू 5 वर्ष लडौँ, त्यसपछि गरिखानेहरूको राज्य आउँछ। तर भित्रभित्र ऊ जनवादी क्रान्तिको सफलताभन्दा पनि नरेन्द्रनाथ अधिकारीको पतनका दिन नजिकै गएको भनेर बढी विश्वस्त र खुसी थियो। यसरी यस अवधिमा धीरेन्द्र उम्दा क्रान्तिकारी आशावादी बनेर निस्क्यो। हरेक राजनीतिक बैठकमा उसले एउटै मन्त्र दोहोऱ्याइरह्यो, बा नरेन्द्रनाथ अपराधी हुन्, जनवादी क्रान्तिका वर्ग दुश्मन हुन्, उपल्लो काँटका अवसरवादी हुन्, हत्यारा हुन्, बलात्कारी हुन्। उनलाई जनअदालतको कटघरामा उभ्याएर प्राणदण्ड नदिएसम्म क्रान्तिकारी मिसन पुरा हुन सक्दैन। लगभग 3 महिना धीरेन्द्रका निम्ति अत्यन्त उत्साह, तनाव र व्यस्तताका दिन बने। 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ। जित उसैको हुन्छ जो जनतालाई माया गर्छ, हार उसैको हुन्छ जो जनतालाई लुट्ने गर्छ।